छोरी छोरी पाउँदा एउटी आमाले जति दुःख र कष्ट नि सायद संसारमा कसैले पनि भोगेको हुँदैन। आफन्तबाट, साथीभाइबाट, छरछिमेकीबाट शुद्ध छोरी छोरी पाउँदा नि ती आमाको शिर झुकेको हुन्छ। जीवनका हरेक लडाइँ तिनै आफन्त, तिनै साथीभाइ, तिनै इष्टमित्रसँग लडेर छोरीलाई हुर्काई बढाई पढाइ गरेर नि त्यो स्थानमा लिएर आउँछिन् क्या। भोलिका दिनमा मलाई आजका दिनमा यी आफन्तले जस्तो गरे, भोलिका दिनमा मेरा छोरीहरूले राम्रो गरेर यिनै आफन्तलाई, यिनै साथीभाइलाई, यिनै छरछिमेकीलाई देखाउँछन् भन्ने आशमा नि एउटी आमाले नि आफ्ना सन्तानका लागि तिनै आफन्त, तिनै समाज, तिनै साथीभाइसँग लडेर अगाडि बढ्छिन्। बुझ्नुभयो? छोरा पाउँदा मात्रै शान बान हुने, नाक घोक्रेर ठुलो हुने, छाती फुलेर उच्चाउने, शिर उच्चाउने। छोरो जन्मिँदा दुईटा खुट्टो टेके पनि हुन्थ्यो, लाटो लङ्गडो गुङ्गो जस्तो भए पनि हुन्थ्यो, तर छोरी सकुशलै जन्मिँदा पनि त्यो छोरी पाउने आमालाई यति नराम्रो दृष्टिकोणले हेरिन्थ्यो नि, कसैका घरमा पाहुना लाग्न जाँदा पनि छोरीका आमालाई कति धेरै पाएको, कामै यही थियो कि क्या हो, कति धेरै छोरी पाएको, बोलाउन पनि धिक्कारै लाग्छ, बोलाए त नि गलगिद्द छोरी बोकेर आउँछे भन्ने सम्मका आरोप सहेर एउटी आमाले नि आफ्नो सन्तानलाई दुःख कष्ट जतिसुकै भए पनि आफूले खेपिन्, तर ती छोरीहरूलाई कहिल्यै पनि दुःख कष्ट खेप्न दिनन्। आजका दिनमा तिनै छोरी पाउने आमाहरू नि यति खुसी छन्, यति सन्तुष्ट छन् र छाती फुलाएर छोरी पाउने आमै हिँडेका छन्। तर छोरा पाउने आमाहरूको शिर अहिले झुकेको छ, थुकेका छन् मान्छेले र अहिले बुझेका छन् ती छोरा पाउने आमाहरू। ऊ बेलामा छोरी पाउनेलाई हामी थुक्थ्यौँ भने हामी गलत रहेछौँ, मेरा कोखमा किन छोरी भइन, किन छोरीले मलाई राम्रो गर्छे जस्तो लाग्दैन थियो, दुईटा खुट्टा टेकिदिए पनि छोरो जन्मियो भने त घरको वंश बढो जस्तो लाग्थ्यो, तर होइन रहेछ। छोरो भनेको अंश खाने रहेछ, छोरी भनेको बाँच्दा बाँच्दै गर्ने रहेछन्। त्यसकारण छोरी जन्मिने मान्छे जति सुख र खुसी संसारमा कोही हुँदैन। राधे राधे।